5000।
नमस्ते। एकदम हामी चाहिँ लगभग आज 4 दिनको पैदल यात्रापछि बल्ल चाहिँ रुपौली बेस क्याम्पको नजिकै 5075 मिटर हाइटमा पुगेका छौँ। यहाँ पारि देख्नुहुन्छ हाम्रो एउटा चाहिँ
यो सेन्जेन हिमाल, दोगडे हिमाल।
स्यान्जेन हिमाल अनि यता चाहिँ दोगाडी, यो दुईटा हिमाल छ। यसकै यतापट्टि चाहिँ हाम्रो पुथा छ। अब हामी लगभग 200 मिटर हाइटमा क्रस गऱ्यौँ। यो पारीको डाँडा यता देखाइदिन सक्नुहुन्छ। यो लेक चाहिँ क्रस गऱ्यौँ भने यस्तो दामी चाहिँ हामी पुथाको भ्यू हेर्नेछौँ र हजुरहरूलाई पनि मजाले देखाउँछौँ है त। यति रमाइलो यता, यति यादगार भएको छ कुरै छोड्नुहोस्।
बुवाल सर, बुकीमा के गर्नुहुन्न अरे होला?
बुकीमा के गर्नुहुन्न, अनावश्यक सिटी नबजाउने, अनावश्यक होहल्ला नगर्ने।
हजुर हजुर, ए हजुर,
देउटाहरू रिसाउँछन्। हामी डिबी देउराली यहाँ कहिले भराहरू हुन्छन्, त्यो भरा देउटाहरू एकदम रिसाउँछन्।
ए अँ,
यहाँ शान्त क्षेत्र, थाल जुठो थाल लगेर खोलामा गएर मास्न नजाने, जर्किनमा भरेर ल्याएर यहाँनिर मास्ने बाहिर।
ए अँ, कहाँ मान्ने त? बाहिर।
यो है हाम्रो अध्यक्ष मभन्दा वरिष्ठ, उहाँलाई थाहा छ।
ए ए, अझै साँचो हो यो कुरा?
यो एकदम असिना आउँछ अनि त्यसले चाहिँ चट्याङ ल्याउँछ, चट्याङले चाहिँ हामीलाई हान्न सक्छ।
अनि बेलुका सुत्दाखेरि यो पोलिस्टर कपडाहरू लाउनु
हाम्रो यो परम्परा
मूल पानीहरूमा चाहिँ जुठो पाठो नगर्ने,
लायक नसुत्ने,
नगर्ने
पिसाब सिसाब नगर्ने,
इलेक्ट्रिक सर्ट लाग्छ त्यो चट्याङ पर्दाखेरि, सधैँ झिन झिन हान्छ नि त्यो।
ए
देउताहरू रिसाउँछन्।
अनि अनावश्यक नगराउने, सित्ती नलाउने।
ए
यो हाम्रो देउटा।
ए हस्,
अब कैली भराहरूको क्षेत्रमा आयौँ के शुद्ध पनि
ए
तपाईँ पारो बारासँग आउनुपर्छ होला नि, ध्वजाहरू ल्याउनुपर्छ होला नि।
ल,
हेरेको छु नारी छम्नु, नारी बेसी भयो
खै नारी ल्याउ त, नारी छाम दाइ, नारी छाम त।
नारी त्यहीँ हुन्छ।
ठिक छ, एउटामा चल्छ कि
कम चल्छ नि।
कम चल्छ?
एकदम गाह्रो भएको छ। अब के गर्ने, हेली बोलाउने कि भन्ने पनि कुरा भइरह। सिरियस हुनुहुन्छ बिचरा दिनभरि चाहिँ।
लास्ट दुख मात्रै हो नि।
ल है त, हाम्रो यो टेन्ट नम्बर 2 होइन, टेन्ट नम्बर 2 मा हामी 4 जना चाहिँ आज लगभग हिउँ सँगसँगै हुने भयो रमाइलो।
तातो तातो तातै हुनेछ क्या।
ल
कति रहेछ नाउरहरू त, आमा यहीँनिर चरिरहेको छ। ए नाउर बबाल भ्यू छ निम्कु हिमालको। भोलि हामी त्यसकै भ्याली हुँदै रुपौली बेस क्याम्प जाने हो। ड्याम ड्याम एक्साइटेड यार।
माथि त भारी बोकाउँछन्, यहाँ त कहाँबाट भारी बोकाउँछ।
एउटा डाँडा गयो, अरू डाँडा आउँछ, एउटा डाँडा गयो, अर्को डाँडा आउँछ। कति डाँडा हो, कति डाँडा। 5075 मिटर हाइट। हिउँ त कति छ कति छ। सिस्ने हिमाल हेर्नुहोस् कहाँ तल छ। सिस्ने हिमाल भन्दा हामी माथि। के छ
अब भीम सरले भनिसक्नु भएको छ, हामी एकदम कष्टपूर्ण यात्राका साथ हामी 4 दिनको यात्रा कम्प्लिट गरेर आज रुपौली बेस क्याम्पको नजिकै आइपुगेका छौँ।
यही उकालो मात्रै कष्टपूर्ण हो। हजुरलाई कोकिला
5075 मिटर उचाइ छ। अनि मलाई अलि चिसोको कारणले हल्का खोकी बढिया छ अलि। अनि तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ यहाँ यो धौलागिरी हिमश्रृङ्खला अन्तर्गतका यिनी रुकुम पूर्वको पुथाउत्तर गाउँपालिकाभित्र पर्ने हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्नुहुन्छ र बाटोमा आउँदाखेरि यासा ट्रेल अनि यहाँको के अरे नाउरहरू भए अनि यहाँका चौरीहरू जडीबुटीहरू लगायतका थुप्रै खालका यिनी ठुला ठुला पहाडहरूलाई छिचोल्दै हेर्दै आउने सक्नुहुनेछ र ठुला ठुला तल फाँडहरू पनि छन्।
चौरीहरू।
एउटा तल निमको फाँट होइन, यो ठुलो यो लगभग ढोरपाटनको फाँट बराबर नै छ एउटा तल। हामी हिजो क्याम्पिङ त्यहीँ भएर आएको र राम्रो छ। अब तपाईँहरू आउनुहुन्छ भने हाम्रो पुथामा तपाईँहरूलाई स्वागत छ।
ल यहाँ फेरि एक लट पार्नुपर्छ, छेउबाट यसरी एउटा लिन सक्छ।
यता आउनुहोस् हजुर, यता आउनुहोस् फेरि। हजुर।
आफ्नो हराउनु छैन होइन।
भुपाल सर रेडबुल निकालौँ, रेडबुल खाउँ न। खानाको लागि यहाँ रेडी हुँदैछ। ल यस्तो छ यहाँ।
कति रहेछ नाउरहरू त, आमा यहीँनिर चरिरहेको छ। ए नाउर बबाल भ्यू छ निम्कु हिमालको। भोलि हामी त्यसकै भ्याली हुँदै रुपौली बेस क्याम्प जाने हो। ड्याम ड्याम एक्साइटेड यार।
पाकिस्तान आजको यहाँ पिडी बेस क्याम्प है त, यस्तो हुँदैछ। कान्छा कताक्ने जे कान्छा
तिमी नहल्ल
कहाँ छन्?
भाग्यो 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 भाग्यो, तल निस्क्यो, उतापट्टि गयो, उतापट्टि गयो, उतापट्टि गयो, देख्छ।
उताको दाइहरू लिएछ नि।
ठुलो ठुलो खतरा दौड्ने रहेछ त। हजुर आमा आमा चौरी आयो गाउँले हो।
कहाँबाट ल्याइयो त तपाईँहरूले?
माथि गइयो नि यार।
तल झारिया तपाईँहरूले?
अँ ऊ त्यो माथि सेतो छ त्यसैको तल नि।
हामी रुपौली बेस क्याम्प पुग्दैछौँ अब। हेर्नुहोस् यस्तो गजब trekking route, best, one of the best trekking route हुन्छ। हेर्नु होला, कुनै दिन यति चर्चा पाउनेछ यो रुटले। अब चाहिँ
नाइन डाँडा हिउँदै
यिनीहरू त सामान्य भयो। यति गजब छ।
ए 5 लाग्यो मेरो हिँड्छ। अब यो फोटो पनि ठिक छ,
हेर्नु त ढुङ्गो नि एकदम झुल्ली नि हिउँले खाएर त होला नि।
यो फोटो पनि ठिक छ। अब यो फोटो बेस्ट फोटो छ। हेलो गाइज, हामी 4610 मिटर हाइटमा रहेको पुथा बेस क्याम्प अन्तर्गतको रुपौली बेस क्याम्पभन्दा अलिकति तल छौँ।
हामी यति बेला चाहिँ 4600
माथि यो परेर जान सकिएन।
सर मेरो साथीहरू चारजना भोपाल बुढा हुनुहुन्छ, शिवदाई हुनुहुन्छ, म चाहिँ, तर उहाँ चाहिँ सिकिस्त हुनुहुन्छ।
ए हाम्रो साथीहरू, हामी एउटा टेन्टमा चाहिँ 4 जना छौँ है त।
उहाँको घर परिवारले म्याडमले सक्छ भनेर चाहिँ हामीले भिडियो बनाएको छौँ।
शिवदाई कोही हेरिरहेको छैन। नारी छम्नु, नारी शिव
खै नारी ल्याउ त, नारी छाम दाइ, नारी छाम त।
नारी त्यहीँ हुन्छ।
ठिक छ, एउटामा चल्छ कि
कम चल्छ नि।
कम चल्छ?
एकदम गाह्रो भएको छ। अब के गर्ने, हेली बोलाउने कि भन्ने पनि कुरा भइरह। सिरियस हुनुहुन्छ बिचरा दिनभरि चाहिँ।
लास्ट ढुक मात्र गर्ने।
ल है त, हाम्रो यो टेन्ट नम्बर 2 होइन, टेन्ट नम्बर 2 मा हामी 4 जना चाहिँ आज लगभग हिउँ सँगसँगै हुने भयो रमाइलो।
तातो तातो तातै हुनेछ क्या।
ल
हामीहरू रुपौली बेस क्याम्प जाँदैछौँ अहिले। साथीहरू अगाडि हुन्छ, यता हुन्छ, बाँकीमा तल हुनुहुन्छ। हामी बास बसेको निम्को भ्यालीमा छौँ। यात्रा निकै रमाइलो यादगार भयो।
यो ट्रेक फेरि एकदम सहज ट्रेक रहेछ। अब यो ट्रेकले माथि पुग्नु भएको छ हाम्रो विशाल। हजुर ल हजुर यता आउनु है। ल त्यो हुन्छ, यहाँ सर यता हुनुहुन्छ। हामी चाहिँ रुपौली बेस क्याम्प जाँदैछौँ। अहिले हामी 4800को हाइटमा छौँ, करिब 5200 हाइटमा चाहिँ पुगेर फर्किने लक्ष्य छ। हाम्रो डोमिना रोजगार संयोजक हुनुहुन्छ यहाँ, शिवदाई हुनुहुन्छ, भीम सर हुनुहुन्छ। कस्तो भइरहेछ?
एकदम ठिक छ, पुरै सास फुलेर
त भइसक्यो, त भएको छ।
गाह्रो भइसक्यो मलाई,
बिस्तारै हेरौँ, यही डाँडासम्म पुगे पनि भ्यू देखिन्छ।
खोकी लागेर
यहाँ पनि हिमताल छ एउटा, तपाईँलाई हामी हिमतालहरू भिडियो गजब गजब देखाउनेछौँ। निम्को भ्याली, उताको चाहिँ निम्को पिक होइन, यो चाहिँ भ्याली ठुलो छ, भ्याली गजब छ।
जब माथिबाट आउँछु तिम्रो
यहाँ नजिकै एउटा हिमताल छ, यहाँ हिउँ परेको छ। ढुङ्गाको यति माथि आयौँ, दोहोरे हिमाल देखिहाल्नुहोस्। सेमजेङ, सेमजेङ कि सेमजेङ हिमाल यताको, उता दोहोरे हिमाल, पुथा हिमाल त्योभन्दा अझै उता छ। हेर्नुहोस् हिमाल यति नजिक छ।
एउटा ठुलो तल चाहिँ मलाई लाग्छ यो डाँडा उता
ल साला त्यहाँदेखि खिच्ने, त्यहाँदेखि
प्योर हिमताल चाहिँ त्यहाँ हो। हजुर, यो डाँडा गाउँपालिकाले ऊ भोलाले के अरे उ गरे माथि के अरे ठिल्लो
ल भयो भने हेर्नु त। ए ल प्रोटेक्टमा
के रङ्गशाला यो डाँडा बिचमा चाहिँ ठुलो हिमताल
तल एउटा ताल छ, यहाँ माथि दुई तिनवटा ताल छ, कम्ती त्यो नजिकै हामी भेट्ने ताल त तिनवटा ताल छ, त्यो ताल पनि पुग्छौँ। अनि त्योभन्दामा हामी ताल पनि भेट्नेछौँ त्यहाँ दुई तिनवटा ताल। माथि सेमजेङ हिमाल, त्यहाँ ताल, एउटा ताल त्यहाँ छ, त्यहाँ जान सकेनौँ हामी। यताबाट उतापट्टि जान्छौँ। माथि पुथा यहाँ आइसकेपछि पुथा हिमाल त हेर्नै पऱ्यो। त्यो भएको कारणले हामी पुथा हिमाल र रुपौली बेस क्याम्पको चाहिँ ठाउँतिर जाँदैछौँ। यात्रा रमाइलो छ। दिउँसो अब 10 10:30 भइसकेको छ। हाम्रो आज हिँडेको 24 गतेबाट चाहिँ आज 28 गतेको दिनमा हामी 4 दिन भइसकेको छ हाम्रो यात्रा। हामी चाहिँ यात्रामा निस्केको आजै। अब आजको यात्रा पुरा गरेर फर्किने भन्ने तयारीमा छौँ हामी चाहिँ है त। यस्तो ताल छ, पारी पनि ताल छ हेर्नु, यहाँनिर पनि एउटा ताल छ, यहाँ पनि एउटा ताल छ, लामै ताल। यता हिमाल छ, सेमजेम हिमाल। तल मिलन दार तल निस्किनु, अझ हाकिम साहब तल हुनुहुन्छ, यहाँ बहिनीहरू छन् यता। ऊ त्यहाँ हेर्नु, यस्तो गजब छ माथि यसो।
आउन
देखिन दिदी, देखिन्न।
देखिन्न रे।
हामी करिब 5000को हाइटमा छौँ। यता पारी छ हाम्रो दिदी, कार्यपालिका सदस्य दिदी हुनुहुन्छ, मल्ली दिदी। हामी चाहिँ यहाँ पुरै यात्रामा छौँ। हेर्नु तालहरू त यस्तो गजब ताल देखिरहेको, त्यहाँ पारी पनि ताल रहेछ, त्यहाँ पनि ताल रहेछ। अनि यहाँ यस्तो छ, यतातिर हामी छौँ, यात्रै छ यता पारी यो छ देखेभरि। अनि चाहिँ हामी यात्रामै छौँ, उकालो यात्रामा हामी बसेको तल। ल हिमाल सकिन्न अब त, यो पनि सकिन्न होला।
5000 मिटरको हाइटमा छौँ पुथा हिमालको बेस क्याम्पमा। तर यहाँ चढ्न पनि, यहाँ चढ्न पनि धेरै सजिलो छैन, एकदम गाह्रो रहेछ। दुःख सुख आइयो। अब अक्सिजनको चाहिँ मात्रा अलिक कम हुन्छ कि भन्ने चाहिँ साथीहरूलाई समस्या भएर अब हामी सबै यहीँबाट निस्किन्छौँ।
यस्तै यस्तै रमाइलो रमाइलो दृश्य।
हुक्कामबाट 4 दिनको पैदल यात्रापछि यो ठाउँ पुग्यो। यो ठाउँ चाहिँ 5030को हाइटमा छ। यो हिमालहरू चाहिँ यो स्यामज्याङ र यताको चाहिँ दोगडे हिमाल हुन्, यो रुकुम पूर्वकै हुन् पनि, पुथा उत्तर गाउँपालिकाकै हिमालहरू हुन्। हेर्नुहोस्, मेन पुथा हिमाल आज देखिएको छैन है।
काजी पनि ल्याएको है।
हामी देखाउँछौँ मलाई त्यो पनि यस्तो गजब ल्यान्डस्केप छ। आहा, यता हेर्नुहोस् त, यता हेर्नुहोस्। ल हामी 5030को हाइटमा छौँ यति बेला। हामी यहाँ ताल गजब ताल देखिरहेको छ। ल हेर्नुहोस्, यहाँ दुईवटा ताल छ। एउटा ताल त लप पानको सिग्नल जस्तै छ, एउटा अर्को यतातिर एउटा ताल छ, पारितिर दुई तिनवटा ताल, तल मुनि अघि पनि देखायो होइन, तलै ताल छ, तलै ताल छ। हामी अझै पुथा हिमाल हेर्नलाई पुगेका छैनौँ। पुथा हिमाल देखाउनलाई चाहिँ जाँदैछौँ। यहाँ स्यान्ज्यान र दोगडेमा यस्तो गजब देखिरह, यतातिर पनि छ है त। हामी पुथा उत्तर गाउँपालिकाको हुक्कामबाट चाहिँ हिँडेको, पैदल यात्रा हिँडेको 4 दिनमा यो ठाउँमा आइपुग्यौँ। यस्तो खागरै खागर, एउटा छैन बोट बिरुवा, पुरै पाटनै पाटन है। जति माथि गयो उति डाँडा, जति माथि गयो उति डाँडा। ओहो, प्रकृतिले त दिएकै हो है रुकुम पूर्वलाई, लुम्बिनीलाई दिएकै हो। अब दिउँसो दिउँसो हुन लाग्यो, अब हिमालतिर फेरि बादल आउँछ। हेर्नु त, जति माथिको उति डाँडा, फेरि त्यहाँनिर अर्को ताल रहेछ। हेर्नु त, यहाँनिर कता कति तालै ताल, कति तालै ताल। हाम्रो साथीहरू त्यहाँ हुनुहुन्छ, हामी पनि जाँदै थियो। यता छौँ 5070को आसपासमा छ हाइटमा। यता पनि हिउँ छ। एउटा डाँडा गयो, अरू डाँडा आउँछ, एउटा डाँडा गयो, अर्को डाँडा आउँछ। कति डाँडा हो, कति डाँडा, डाँडै नसकिने। 5075 मिटर हाइट। हिउँ त कति छ कति छ। सिस्ने हिमाल हेर्नुहोस् कहाँ तल छ। सिस्ने हिमाल हामी माथि।
5075 मिटर हाइटमा अब हामी चाहिँ अझ करिब 5218 मिटरसम्म माथि पुग्न माथि जाने बल्ल बल्ल घर पुग्यो।
हेलो नमस्ते।
5000।
एकदम हामी चाहिँ लगभग आज 4 दिनको पैदल यात्रापछि बल्ल चाहिँ रुपौली बेस क्याम्पको नजिकै 5075 मिटर हाइटमा पुगेका छौँ। यहाँ पारि देख्नुहुन्छ हाम्रो एउटा चाहिँ
यो सेन्जेन हिमाल, दोगडे हिमाल।
स्यान्जेन हिमाल अनि यता चाहिँ दोगाडे, यो दुईवटा हिमाल छ। यसकै यतापट्टि चाहिँ हाम्रो पुथा छ। अब हामी लगभग 200 मिटर हाइटमा क्रस गऱ्यौँ। यो पारीको डाँडा यता देखाइदिन सक्नुहुन्छ। यो लेक चाहिँ क्रस गऱ्यौँ भने यस्तो दामी चाहिँ हामी पुथाको भ्यू हेर्नेछौँ र हजुरहरूलाई पनि मजाले देखाउँछौँ है त। यति रमाइलो यता, यति यादगार भएको छ कुरै छोड्नुहोस्।
बुहार सर हजुरले के छ?
अब भीम सरले भनिसक्नु भएको छ, हामी एकदम कष्टपूर्ण यात्राका साथ हामी 4 दिनको यात्रा कम्प्लिट गरेर आज रुपौली बेस क्याम्पको नजिकै आइपुगेका छौँ।
यही उकालो मात्रै कष्टपूर्ण हो हजुरलाई कोकिला
5075 मिटर उचाइ छ।
अलिकति अझ अलिकति हो त्यहाँनिर
अनि मलाई अलि चिसोको कारणले हल्का खोकी बढिया छ अलि। अनि तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ यहाँ यो धौलागिरी हिमश्रृङ्खला अन्तर्गतका यिनी रुकुम पूर्वको पुथाउत्तर गाउँपालिकाभित्र पर्ने हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्नुहुन्छ र बाटोमा आउँदाखेरि यासा ट्रेल अनि यहाँको के अरे नाउरहरू भए अनि यहाँका
यताबाट माथि हेर न, म यहाँ मेरो नि खिच्दैछ विमल सर एकछिन।
चौरीहरू
चौरीहरू जडीबुटीहरू लगायतका थुप्रै खालका यिनी ठुला ठुला पहाडहरूलाई छिचोल्दै हेर्दै आउने सक्नुहुनेछ। र ठुला ठुला तल फाँडहरू पनि छन्। एउटा तल निमको फाँट होइन, यो ठुलो यो लगभग ढोरपाटनको फाँट बराबर नै छ एउटा तल। हामी हिजो क्याम्पिङ त्यहीँ भएर आएको र राम्रो छ। अब तपाईँहरू आउनुहुन्छ भने हाम्रो पुथामा तपाईँहरूलाई स्वागत छ।
लस चाहिँ फेरि कति तालै ताल हो त हो। यहाँनिर दुईवटा हाल्नु वारिपारि पुरै हिमताल सानो ताल दल्दैछन्।
हाम्रो क्याम्प चाहिँ यही सेरोफेरोमा हुन्छ। हामीले चाहिँ ऊ त्यो ठाउँलाई सिलेक्ट गरिरहेछौँ। पछाडि निमको हिमाल देखिरहेछ। भोलि हामी त्यो भ्याली हुँदै रुपौली बेस क्याम्प जाने हो। बबाल महागाडक्स, लिमिटै छैन मेरो त्यो एक्साइटमेन्टको। हैट, यस्तो छ त। हामी चाहिँ आज यतै क्याम्प गर्छौँ अनि भोलि रुपौली बेस क्याम्पको लागि निस्किन्छौँ बिहान। तर ड्याम गुड, ऊ पारी नाउर चरिरहेछन्, हेरौँ है। I'll show you. यहाँनिर छन् यी यो चाहिँ नाउरहरू। बवाल छ भ्यू चाहिँ।